68 वर्षीय देवी मगर अस्पताल लाइनमा सडक पार गर्दै गर्दा राजमार्गको बीचमा अल्पत्र परिन्। चारैतिरबाट गुडिरहेका गाडीहरूको भिडले उनलाई थिच्नै लाग्यो। न उनीसँग समय थियो, न लेन अनुशासनबारे जानकारी। नातिनी बिरामी भएर अस्पताल जान हतार उनी आकाशी पुल छाडेर व्यस्त सडक काट्दै गर्दा धन्न दुर्घटनामा परिन्। यता 22 वर्षीय लखन यादव पनि पुलको सट्टा बीचबाटै बाटो काट्दै थिए। ट्राफिकको चेतावनीलाई उनले बेवास्ता गर्दै उल्टै व्यस्त सडक प्रयोग गर्दै थिए। यस्ता दृश्यहरू केवल एक ठाउँमा होइन, हरेक सडकमा हरेक घण्टा दोहोरिरहन्छन्। न त पैदल यात्री अनुशासित छन्, न त सवारी चालक। यही अनुशासनहीनता दुर्घटनाको मुख्य कारण बनेको छ। लेन भन्नाले सडकको निश्चित भाग हो, जसमा सवारी साधनहरूले गन्तव्य अनुसार चल्नुपर्ने हुन्छ। तर नेपालमा यो अभ्यास नौलो भएका कारण धेरैलाई थाहै छैन। थाहा भएकाहरू पनि बेवास्ता गर्दैछन्। यही समस्याको समाधान गर्न नेपाल राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय बुटवलले मेरो सवारी मेरो लेन अभियान सुरु गरेको छ।
वान साइडमा 3 लेन छ भने सबैभन्दा छेउको लेन चाहिँ कस्ता सवारी साधनले प्रयोग गर्ने, बिचको लेन कस्ता सवारी साधनले प्रयोग गर्ने र सबैभन्दा दाहिनेपट्टिको लेन चाहिँ कुन साधनहरूले प्रयोग गर्ने भन्ने सम्बन्धमा अवेर गराउनको लागि, जानकारी गराउनको लागि चाहिँ ठाउँ ठाउँमा होर्डिङ बोर्ड राख्ने र चेक जाँचको क्रममा होस् अथवा चाहिँ सवारी साधन रोकेर एउटा सचेतनामूलक कार्यक्रमहरू गरेर आफ्नो लेन, आफ्नो सवारी साधन कुन हो, सानो सवारी साधन मोटरसाइकल हो भने सबभन्दा छेउमा गुड्नु पर्ला, त्योभन्दा अर्को सवारी साधन हो भने बिचको लेनमा गुड्नु पर्ला, सबभन्दा फास्ट जानुपर्ने, चाँडै जानुपर्ने, ओभरटेक गर्नुपर्ने लेन हुनसक्ला। त्यसको लागि चाहिँ विशेष गरी हाम्रो यो खण्डमा चाहिँ हामी साना कारहरू, साना सवारी साधनलाई चाहिँ फास्ट लेन, दाहिने लेन, सबभन्दा दाहिने लेनलाई हामीले दिएका हुन्छौँ।